आज चाहिँ बर्थडे रहेछ।
आउन बर्थडे रिबन काटेको
खै के सुन्दा खानु न
बब्लिङ हुन्छ।
खानुहोस् न, खोइ दिनुहोस् तपाईँले।
किन के यस्तो गरेको भन्दा चाहिँ मान्छेले रम खाऊ भन्छ होइन, रम खाँदा चाहिँ पैसा गएको जस्तो गर्दैन, तर त्यही रसदाना किन्यो भन्दा चाहिँ किनिदिँदैन। अब हामीले चाहिँ किनिदिएको एक थाल ड्याम कति खान्छ भनेर चाहिँ है। हामी चाहिँ
अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि रम रक्सीमा होइन, खानेकुरामा पैसा खर्च गर्नु, यो चाहिँ हामी सुरु मात्रै गरेका देखाइदिएको।
सुरु देखाइदिएको जसले चाहिँ अब त्यो रम खाऊ 100को, तर 100 चाहिँ
आउनुहोस् न, खानु।
म त चिया खान्छु हौ, मिठा भन्दा पनि म त।
एकैचोटि खानु।
नमस्ते सबैजनालाई, हेरिराख्नु भएको होला सबैलाई श्रद्धा छ, प्रेम छ, स्नेह छ अनि सबैलाई स्वास्थ्यको मङ्गल कामना गर्छु। हाम्रो अतीत दाजुको यो सायद पेज होला र उहाँलाई सबैले फलो, सेयर, सब्सक्राइब, माया जे पनि गर्नुपर्छ गरिदिनुहोस् होला।
धन्यवाद।
Thank you so much.
काट्छु। दामी दामी दामी। कस्तो रहेछ हौ?
एकदम
दामी, मजा आयो।
हुन्छ होला।
एकदम रक्सी खानुभन्दा धेरै मजा मिठाई खानु
Thank you बाबु।
मजा छ है।
मजा है।
मजा छ।
साह्रै भन्नुभयो चाहिँ हामी
यसले के के फाइदा हुन्छ थाहै होला।
के
आउनु न,
समय चाहिँ भइहाल्छ।
जो पनि साथीभाइ भेटिन्छ, आउन साथी बसौँ भन्छ, चिया खाऊ भन्दैन कहिले पनि, मिठा खाऊ भन्दैन, रक्सी खाऊ रम खाऊ मात्रै भन्छ अहिले पनि।
खालि रम।
त्यही भएर चाहिँ नयाँ एउटा सिस्टम हामीले यहाँ सुरु गरेका छौँ।
तर हामी चाहिँ
अब हामी चाहिँ जसले हामीलाई भेट्छ मिठाई किन्दै हामी मिठाई मात्रै
रम
आज छोड्यो।
हामी लाग्यो मिठाईपट्टि है, मिठाईपट्टि एकदम।
हुनु पनि यो अचम्म कुरो हो नि त दिलराज भाइ। तिमीले कसैलाई 200 रुपियाँ माग कि दिँदैन, रम खान्छु भनेर 300को रम किनिराखेर जान्छ, यो अचम्मै छ होइन।
म त सुगर पेसेन्ट हो, सिङ्गडा खाँदैछु। मिल्दैन यो ग्रुपमा मिल्दैन, हामी सुगर पेसेन्ट हो।
100को रसदाना किन भने तिमीलाई किन्नु मान्दैन, तर एक क्वार्टर खाइराखेर जाऊ भन्छ नि त। यो त अचम्मै छ भनेर त हामीले आज चेन्ज गरिदिएको हौ।
लुकाउँदै
यो हो नि त खुवाइ चाहिँ अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, आ आ ऊ यो हो नि त।
यसले त यस्तो चट्ट यो हो नि त, खुवाइ त यस्तो हो नि त, यो हो नि त खैले।
यो तर दादा क्या यो मिठाको फाइदा त धेरै छ। अब भन्नु त यहाँ भन्यो भने एउटा सानो इतिहासै हुँदा यहाँनिर कि यो मिठा खायो भने चाहिँ एनर्जी पुरा बढ्छ।
हेभी हेभी
तपाईँको के हुन्छ भन्दाखेरि जोस हुन्छ मान्छेलाई क्या, ऊर्जा एकदम बढेर जान्छ। रक्सी खायो भने चाहिँ सुत्नुपर्छ, यो खायो भने चाहिँ पुरा कुद्नुपर्छ।
बुझेँ नि रौराले भने जस्तो
कुरा बुझ, कुरा बुझ,
कुरा बुझ। यो अलिकति छ अब बाँस सक्नु सक्नु आँटेको छ।
पठान गर्छु डर लागेको
फेरि नयाँ आएको दाजु फेरि नि यो देखाउनु थिएँ।
यो चाहिँ मेरो हो, स्पेसल हो,
होइन।
उहाँ चाहिँ एकदम सुगर पेसेन्ट कि
लु राखिदिनु।
म चाहिँ नखाने हो,
अहिले यहाँनिर यस्तो मुखबाट थुक निकाल्दै रहेछ, खम भने पनि अब छ नि अब कि, तर बाँच्नुको एउटा बाँच्ने चाहनाले गर्दाखेरि चाहिँ
जिउनु पर्छ नि त, पराशक्तिको लागि, माता लागि, त्यही भनेको
कन्ट्रोल छ,
यो मिठाई कन्ट्रोल गरेर मिठालाई हेर्दै जाँदै हेर्दै खानु त इच्छा छ तर खानु सक्दैन उहाँले।
सक्दैन बिचरा।
खाँदिनँ खाँदिनँ।
अब यो तपाईँले चिनी चाहिँ खानु
यही होस्, जे पनि समयमा खाइराख्नुपर्छ भने चाहिँ यही हो। अब खानु मन लाग्छ के गर्नु है, समयमा।
अब हेर्नुहोस् है, हामीले खानु स्वाद
भोलि पर्सि दिन डायबिटिज हुन्छ।
खै खान त गुलियो मान्छे त हो।
मैले खाएको एक
दुई भाइ फिनिसिङ दिने त दुई भाइ नै रहेछ।
हौ, अलिक अझै किलो खाउँ।
अब अझै खान्छ खाइदिन्छु म
म त खाँदिनँ, बिमारी मान्छे के चाहिँ खाने अन्त?
तपाईँले खाने
सिँगाडा खानु नि त।
खाए एउटा भयो, एउटा खाए भयो त।
सुगर फ्री बिस्कुट दिँदा भाइ दुई प्याकेट
कसलाई हो
अहिले त्यसलाई भाइ,
तपाईँले मिठा खानु
तिमी सुगर पेसेन्ट भनेर बिस्कुट खाउ न त।
यो खान्छु त त त
अहिले।
चिसो त कहाँ खानु हो हुन्छ हो तिम्रो दोकानमा हो।
बिचरा बाउ हेर खान त मन मिठा हो, के गर्नु खुवायो भने भोलि जानु हस्पिटल फेरि माथि।
बाँच्नु पऱ्यो कसैको लागि
सेतो राम्रो हुन्छ है।
सेतो चाहिँ कडा हुन्छ।
कालो खाउनु अन्त।